हिजो कसले गेम हेर्न छुट्यायो भन्नु त गाइस, जसले छुट्यायो हिजो धेरै कुरा मिस गर्यो। हिजो गुरासे के भन्ने जहाँबाट भने नेपालको नेसनल फ्लावरको नाम भएको प्लेयरले ह्याट्रिक हानिदियो, यत्तिकै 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 ह्याट्रिक हानिदियो। बार्सा हिजो लक्किली झन्डै झन्डै म यस्तो कन्फिडेन्ट थिएँ म, तर झन्डै झन्डै हारिसकेको थियो। जस कसो कसो गरेर बच्यो। हिजोको गेम देखेर चाहिँ हामी के भन्न सकिन्छ भने we should play Inigo always, Pedri bench चाहिँ हुन मिल्दैन होइन। अराउजोको हिजो डिजास्टर क्लास थियो, लास्टै डिजास्टर क्लास। अराउजो स्टार्ट गर्नै मिल्दैन, अराउजो ठुलो गेम आउने बित्तिकै क्रम्बल गर्छ। So we should start Inigo always. अनि पेड्री त अफकोर्स हिजो हामीले फर्स्ट मिनटदेखि देखिरहेको भनेको त्यो गेमभित्र त्यो कम्पोजर केही पनि थिएन। हाम्रोमा गाबी, फ्रेङ्की, फर्मिन थियो। गाबी र फर्मिन भनेको अगाडि एट्याकिङ मात्र हेर्ने, डिजङ पनि पेड्रीसँग खेल्ने बानी भएर हल्का अगाडि मात्र थियो, त्यसले पछाडि झरेर बल थक्क होल्ड गरेन जब। तर पेड्री आएपछि चाहिँ धेरै कम्पोजर मेन्टेन भएको थियो। तर हिजो डर्टमन्ड अनि गाइस के छ भने दुइटै गेमको फर्स्ट लेग र सेकेन्ड लेगको नै एक्सजी जोड्ने हो भने डर्टमन्डको एक्सजी बढी छ। त्यसको मतलब डर्टमन्डले जित्न सक्थ्यो, बार्सा आउट हुन्थ्यो गाइस, बार्सा आउट हुन्थ्यो। Just imagine that, Barca out हुन्थ्यो, क्वार्टर फाइनलबाट आउट हुन चान्सेस बढी थियो। हिजो देश लक्किली भनौँ न, कस्तो कसो कता कता देश हिजो मात्र 3.5को एक्सजी थियो। 3.5को एक्सजी भनेको that is crazy. 3.5को XG भनेको त्यस हिजो डर्टमन्डले जस धेरै नै धेरै नै राम्रो खेल्यो। त्यस उनीहरूको फ्यान्सहरूलाई होप दियो, उनीहरूले ट्राई गरेर उनीहरूको बेस्ट दियो भन्ने कुरा चाहिँ हो होइन। तर केही छैन, after 7 years we are into semi final, which is a big thing. अब हामीले यस्तै गेमले चाहिँ I think we are not winning against PSG होइन फाइनलमा। अब इन्टरसँग झन् इन्टर डिफेन्सिभ टिम छ, अनि उनीहरू गोलमा क्लिनिकल छ, भेटायो भने हानिहाल्ने टाइप्सको छ होइन। लौटारो मार्टिनेस होइन, भेटाउनु त गोल हानिहाल्छ। सो यस्तै गेमले चाहिँ हामी जित्दैन। त्यही भएर हामीले यस ठुलो गेम्समा चाहिँ अबको दुई गेमपछि रियल म्याड्रिड एल क्लासिको आउँछ, Copa del Rey final. So हामीले ठुलो गेममा चाहिँ हामी रिस्क लिनु मिल्दैन, यिनीको खेलाउनै पर्छ। पेड्रीलाई बेन्च गर्नै मिल्दैन, पेड्री बेन्च गऱ्यो भने गेम त हिजोको देखिहाल्नु तपाईँहरूले, खत्तमै हुन्छ। सो that's it. बार्सालाई यस्तो गेम चाहिएको थियो, धन्न बार्सा हारेन। बार्सालाई यस्तो गेम चाहिएको थियो, बार्सा अब यहाँबाट सिक्छ। ह्यान्सी फ्लिकले नि केही गाइस केटाहरूलाई के भन्छ, लामिन यामाल हिजो डिजास्टर थियो, लेवान्डोस्की डिजास्टर, राफिना डिजास्टर, तिनजना हाम्रो फ्रन्ट थ्री डिजास्टर। राम्रो खेलेको भनेको जिरार्ड मार्टिन र कुबार्सी, जिरार्ड मार्टिन, कुबार्सी अनि फ्रेङ्की डियोङ हल्का राम्रो खेलेको थियो, अरू सबै डिजास्टर थियो हिजो गाइस। कसरी कसरी अराउको कुरै छैन, अराउको त कुरै छैन अराउको। अनि गाइस आज रियल म्याड्रिड भर्सेस आर्सनल के लाग्छ, do they can come back? মানে कसको त फिलिङ आइरहेछ। अस्ति पनि लाइक रियल म्याड्रिडको प्रोपर गल्तीले गोल खाएकै होइन, किनभने जम्मै दुइटा दुइटा त फ्री किकै छिराइदियो, त्यो that is out of nowhere. त्यो दुइटा फ्री किक छिराएपछि के गर्नु सक्छ र होइन, दुइटा फ्री किक खतरा खतरा हान्यो राइसले, लाइक खतरा हान्यो, that is crazy. अनि अब सेकेन्ड गोल मोरेनोले, त्यो पनि oh my god, swift touch like pure number 9 finish हान्यो। त्यही भएर अब यस आज रियलको चान्स छ जस्तो लाग्छ, किनभने बर्नाब्यू हो, बर्नाब्यूको long nights you all know that. त्यही भएर we gonna be there. I will be doing watch along stream, so please tune in है त। I will be bringing most match reviews every day, raw match reviews, okay? So bye.